गरु कसले सक्ने फकाउने, राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। कृष्ण बंसी बजाउने, राधा मनमा सजाउने, राधा हजुर बंसी धुनमा नाचो हात। वृन्दावनैमा राधा, वृन्दावनैमा राधा, वृन्दावनैमा राधा, वृन्दावनैमा राधा रानी प्यारी आउन मनैमा, राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। राधा जैले रिसाउने, राधा जैले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। बोल श्री भक्तवत्सल भगवान की
जय हो। राधा, मैले सबै कुरा थाहा पाइहालेँ नि।
के थाहा पाउनु हो स्वामी?
यत्रो माया गर्ने कृष्णलाई छोडेर जाबो 40 रुपियाँमा बिक्यो।
जम्मा 40 रुपियाँमा दिनु आओ, म त 10,000को नोट भन्दैन, 10को नोट पो रहेछ।
थाहा पाइहाल्यो नि। पैसा भनेपछि महादेवको नि 3 नेत्र भन्थे, तिम्रो त 5 नेत्र रहेछ।
मलाई जे पाइ त्यही नभन्नु है स्वामी, म फेरि रिसाइदिन्छु नि।
अब जतिसुकै रिसाउ, मैले 40 रुपियाँ दिँदा त तिमी यसरी फक्यो भने 50 रुपियाँ दियो भने त ऊ त्यो बाँसुरी बजाउनेले दियो भने तिमी जाउला भन्ने डर लागिसक्यो।
अनि जे पाइ त्यही नभन्नु है स्वामी, मलाई यत्रो मान्छेहरूको अगाडि म रोइदिन्छु नि।
रोइदिउ न रोइदिउ, 100 रुपियाँ लिएर आउँछु बरु।
स्वामी, त्योभन्दा अगाडि हामी एउटा सल्लाह गरौँ न, हुन्छ?
हजुर, सल्लाह?
हजुर।
सल्लाह होइन, धुप्पी गरौँ न धुप्पी।
होइन, म त सल्लाहै गर्छु।
सल्लाह त चिराउँछ,
अनि सल्लाहले चिलाउने भए चिलाउनेले चाहिँ के गर्छ नि?
कनाउँछ,
अनि अग्राखले चाहिँ के गर्छ स्वामी?
डराउँछ,
दराज बनाउने भनेर डराउने भने हो।
त्यस्तै हो, अलिकति दरखराउँछ भनेको नि।
ए
अनि के कुरा भन न, सल्लाह त गर्ने भन्यौ, के कुरा?
स्वामी, आज भने छ नि संसारमा 3 प्रकारले बिहे हुन्छ अरे है, मैले सुने अनुसार। अस्ति मुकुन्दले भने, त्यति बेला भन्दा मैले राम्रोसँग बुझेको थिइनँ। आज त्यो 3 प्रकारको बिहे कस्तो कस्तो हो मलाई सुनाइदिनु न।
3 प्रकारको भनेर के के भनेको थियो?
खोइ के के सेटिङ, अनि के डेटिङ, अनि के च्याटिङ भन्दै थियो मुकुन्दले।
ओहो, हेर राधा, तिमी यस्तो कुरामा पर्दै नपर। यो कुरा भनेको सुन्दै नसुने पनि हुन्छ।
अनि मसँग मेरा भक्तहरूले बिहे गर्न पाऊ, श्रीमान पाऊ भनेर माग्यो भने अनि म कस्तो पति दिनु त तिनीहरूलाई?
त्यो पनि हो। ल बुझिराख, डेटिङ भनेको छ नि, त्योभन्दा अगाडि सेटिङ। ल सेटिङ विवाह भनेको जति पनि छन् नि, पहिला पहिला केटीको बुवा केटाको बुवा दुईजना मिलेर गोत्र हेरेर, चिना देखाएर, जोड मिलाएर अनि दुईजनाले केटा र केटीको विवाहको पक्का पक्की गरेर छोरा र छोरी दुईजनाको बिहे गराइदिएपछि हो, त्यो बिहे गराइदिइसकेपछि बेलुका दुलाले दुलैको अनुहार यसरी हेर्दाखेरि दुला सेन्टी फ्ल्याट हो, त्यो हुनेलाई सेटिङ विवाह, जुन चाहिँ आमा बाउले गरिदिन्छन्। अब त्यस पछाडि आयो डेटिङ।
भन्न पख्नु स्वामी, सिन्डिकेट भने के हो स्वामी?
सेन्टी फ्ल्याट भनेको घुम्टो यसरी खोलेर माथि पुऱ्याउनु नपाइकन उसको होस चाहिँ माथितिर उडिसक्छ कि, अनि भोलि बिहान उठ्नुहोस् न भन्दाखेरि चिया भन्छ नि, हो त्यही हो।
अनि डेटिङ भनेको चाहिँ कस्तो स्वामी?
डेटिङ भनेको चाहिँ हेर, अब अहिले त तिमीलाई उदाहरण दिनु पर्यो नि त, एक्जाम्पल सुन। हेर, यो चौताराको यो छ नि टुँडिखेलमा फ्री वाइफाई छ हैन? हो, टक्क फोन गर्यो, आज म चौतारा बजारमा छु, भोलि बिहान दोलाल घाट जाउँ न भनेर फोन गर्यो। केटीले हुन्छ भन्यो। भोलिपल्ट बिहानै 5 बजे बजारमा आएर त्यो बाइकमा चढेर गर्दै दोलाघाट जान्छन्, त्यतैतिर डेटिङ बस्छन् र दुवैजना बिहे गरेर घरमा आउँदाखेरि छोरा र बुहारी देखेर आमा बाउ सेन्टिफ्ल्याट हो, त्यसलाई भन्छन् डेटिङ म्यारेज।
स्वामी, यो डेटिङ जाने बेलामा चाहिँ सबैले म कलेज जान लाग्या, कलेजको काम छ, अनि इक्जामको फर्म भर्न जान लाग्या भनेर घरमा ढाँटेर जाने हो।
त्योभन्दा पनि आजकल त एउटै मान्छेको 5 चोटि बर्थडे मनाउँछन्। हो, जन्मदिन, आज मेरो साथीको जन्मदिन भनेपछि बुवा आमाले पठाइदिन्छन्, तर त्यही साथीलाई थाहा हुँदैन वर्षको 5 चोटि उसको साथीले बर्थडे मनाइसकेको हुन्छ।
अनि स्वामी, यो च्याटिङ भनेको चाहिँ कस्तो हो?
च्याटिङ भनेको चाहिँ चैत वैशाखको एकदम गर्मीमा पनि छ नि, घरमा आएर पढ्न गएर घरमा आएर ब्याग फालेर सिरकभित्र घपलक्क परेर सिरकले ओढेर के पनि नदेखिन्थे गरी चैत वैशाखको गर्मीमा मोबाइल झिकेर ट्याक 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 सबै ट्याक ट्याकमै भइसकेको हुन्छ। पछि बिहे भइसकेपछि फेरि बुवा आमा सेन्टिग्रेड हो, त्यसलाई भन्छ च्याटिङ म्यारेज। बुझ्यौ नि?